तनाब छ हजुर।
झनै लडे।
होइन है, फेरि के हेरेको यसो यसो गरेर?
काई साहब यसो हेरे नि त।
के हेरेको फेरि चिप्लो घसेर ढिङ्ग हेरे हो क्या हो?
मैले के हेरे भोलि पछि थाहा होला।
ल ल ठुलो वैज्ञानिक बन, चिप्लो घसेर।
होइन, यसो यसो हेरेर मात्रै भएन, केही पत्ता पनि लगाउनु पर्यो।
अँ लाग्छ, पत्ता लाग्छ।
ल ल फेरि पत्ता लगाउँदै गर्नु, म चाहिँ यसो गाउँ घुम्न निस्केको। ल ल हिँड्नु नपरे।
राम्रोसँग चेक गर है फेरि चिप्लो घसेर। ओ साप साप साप
साप खोइ, साप खोइ, त्यत्तिकै मान्छेलाई तर्साएर।
तैँले मेरो गाउँमा इज्जत नराख्ने भएछ होइन?
मैले के नै गरेको छु र इज्जत जाने काम?
अझै बढी बोल्छस्, लाज शरम लाग्दैन? त्यो टुपी पाउने किन भयो?
त्यसो गर्दैमा मैले के नै बिगारेर?
बल्ल बल्ल बिहे त्यो पनि छोडेर आइसक्यो, दिनु दुःख दिस.
सधैँभरि रक्सी खाएर कुट्नेसँग को चाहिँ बस्छ र?
तँलाई त्यस्तै ठिक छ, अरू पाउनु पर्यो नि।
जे पाए त्यही चाहिँ नभन्नु है दाइ।
यसो हेर्दा हो नि त, यसको बिहे गरिदिनु पर्यो बिरे, अनि ठिक हुन्छ।
कसो गर्नु दाइ, केटा पनि पाउनु पर्यो नि।
त्यसको लागि चिन्ता नगर, म छँदैछ नि। ल नानी, तिम्रो यसपालि बिहे गरिदिने हो।
ल है फेरि दाइ मेरो इज्जत जोगाइदिनु पर्यो।
ल बिरे, तिमी यसको लागि ढुक्क भएर बस, त्यसको लागि म छु। ए नानी, ल बिहे हुने भयो तिम्रो, म कुरो मिलाएर आउँछु, म अहिले गएँ है त।
होइन हौ फिरफिरे दाइ, यो अनुसन्धान गर्दै कता हिँड्या हो?
यसो केही भेटिन्छ कि भनेर हेरेको।
उहाँ नेताहरूले राजधानी खोजेर कहीँ नभेटे जस्तो तिमीले पनि औषधि खोजेर कहिले नभेट्नु भयो फिरफिरे दाजु?
भेट्छ बाजे भेट्छ। मैले राजधानी खोजेको होइन, औषधि खोजेको।
ठट्टा गरेको नि फिरफिरे दाजु, हाम्रो हेटौँडालाई अस्थायी राजधानी तोकेदेखि तनावै छ फिरफिरे दाजु। अलि अस्ति न धादिङ धादिङ भन्थे, अलि बिचतिर आएर नुवाकोट नुवाकोट भन्न थाले, अब अहिले काभ्रे काभ्रे भनिरहेछन्, अब भोलि पर्सि रक्सोल रक्सोल भन्लान्। तनावै भइसक्यो फिरफिरे दाजु।
त्यही त, हाम्रो हेटौँडालाई सबै संरचना भएको ठाउँलाई राजधानी तोक्दै भइगयो नि त, होइन र?
तोक्छन् तोक्छन्, उहाँ नेता जति सबैले काठमाडौँमा ठुल्ठुला बिल्डिङ बनाएर राखेका छन् रे, उनीहरूलाई जहाँ सहिलो पर्छ त्यहीँ लान्छन्।
नेताले आफ्नै दुनो सोझाउनु खोजेर त बिग्रिया हो नि।
आ फेरि दाजु यस्ता कुरा छोडिदिनुहोस् भयो, भोलि भोट माग्न आयो भने हेरौँला, आफूलाई छिमेकीलेमा दुःख दिएर हैरान छ।
यसो हेर्दा छिमेकी बढ्दा राम्रो होइन र?
हो नि, तर के गर्ने, उहाँ बाउ छोरा झगडा गरेर तीमाथि त्यो ज्याक तनाव छ। फेरि दाजु।
हो, यसो हेर्दा बाजेले साह्रै तनाव भएर रहेछ। यसो गर नि त बाजे।
कसो कसो? ल ल फेरि दाजु एउटा राम्रो उपाय भन्नु त।
एउटा घर बिग्रेकी केटी छे, ज्याकको होइन माइलदाको बिहे गर्दा कसो होला?
त्यसो गर्दा सुध्रेर त फेरि दाजु
केटी ज्याङ्गो छ क्या बाजे, ज्याङ्गो। अस्ति तिमीलाई तर्साउने केटी के केटी,
ए त्यो केटी त्यसले चाहिँ सुधार्छ ल, मलाई त अस्ति आछु आछु पारी त्यसले।
त्यो पनि बुढो छोडेर बसेको रहेछ।
अनि बुढा चाहिँ किन छोडेर छ त?
बुढोले सधैँ रसी खाएर कुट्थ्यो रे, त्यही भएर बुढो छोडेर माइती पनि बसेको रहेछ।
ए त्यसो रहेछ। ल ल फेरि दाजु टाकाटुक्क कुरो मिलाएर आउनु, म चाहिँ अहिले तल गाउँतिर जान्छ, लागेँ है त।
हस् हस्।
कामदाम पनि के भएन रे यार, के गर्ने होला यार,
के गर्ने के गर्ने खै गाह्रो छ।
दिक्क लागिसक्यो यार जिन्दगीदेखि पनि।
यसो हेर्दा तिमीहरू के गरेर यहाँ?
गफ गरेर बसेको दाजु, अनि तपाईँको चाहिँ के छ खबर?
मेरो सबै ठिक छ, तँसँग एउटा सल्लाह गर्नु थियो।
के हो सल्लाह त्यस्तो?
एउटा गम्भीर विषयमा सल्लाह छ तँसँग।
के हो त्यस्तो गम्भीर विषय? मैले पनि सुन्न मिल्छ कि?
मिल्छ, किन नमिल्नु?
हुन्छ भइहाल्छ नि, किन नहुनु?
ल सुन,
लसुन
सुन भनेको क्या सुन भनेको, मैले तेरो बाबुको बिहे गरिदिनुको लागि सल्लाह गर्न खोजेको।
ए के कुरो गरे फेरि दाइ, तपाईँको दिमाग खुस्कियो क्या?
हे तेरिका, मेरो पुरो कुरो त सुन।
भन्नुहोस्, पुरा कुरा के हो?
तेरो बाबुको बिहे गरिदिनु पाए तैँले केही काम गर्नै पर्दैन, तँलाई त आनन्दसँग बसी बसी खान पाउँछ मोरो। तेरो बाबुलाई पनि साथी हुन्छ। तेरो बाबुको बिहे गरिदिनु पाए तैँले उपर खुट्टी लाएर खान पाउँछस्। खोइ कुरो बुझ्या
गाउँलेले के के भन्छन् फेरि फेरि दाइ?
त चुप लाग। अब यो ज्याकलाई अब आनन्दसँग बसी बसी खान पाउनु भयो मोरो।
ए आमा, खै चिया ल्याउनु त, चिया खाउँ।
हजुर। ए आइपुग्यो बाबु, पख है म चेलेर आउँदैछु।
ए आमा, भात पका छैन भने?
हजुर। ए पकाएको छु नि, पकाउन एकछिन।
खै यो चियाले त
मेरो छोरालाई भनेर मैले मासु र भात पकाएको छु।
ओहो,
ल यहाँ हेर त, तिमीलाई भनेर मासु र भात पकाएको छु, म खुवाइदिउँ कि?
होइन होइन, म आफै खान्छु आमा।
ल राम्रोसँग खाऊ ल, कति ज्ञानी छ मेरो बाबु।
हस्
ओइ ज्याक, के सोचिरह?
है, बाला पनि साथी हुन्छ, मलाई पनि आनन्द हुन्छ। बिहे कहिले गरिदिने फेरि दाजु?
त चुप लाएर बस, सबै कुरो मिलाएर म तँलाई खबर गराउँला। अहिले म लागि है त।
हस् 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 दाजु हस्।
हस् फेरि दाइ हस्।
के छ है बिरे तेरो हालखबर?
ठिक छ फेरि दाजु, ठिक छ।
तँसँग एउटा सल्लाह गरौँ भनेर आएको।
के सल्लाह हो दाजु?
तेरो बहिनी घर छोडेर त्यत्तिकै बसेको छे, पहिलेको श्रीमान पनि छोडेर बसी, बहिनीको बिहे गरिदिनु पर्यो।
ओहो, बिहे गरिदिनु दाजु?
गर्न पऱ्यो नि त, जिन्दगीभर त्यत्तिकै राखेर हुन्छ?
बिहे गर्नु त गर्ने, तर कसो गर्ने?
तैँले चिन्ता लिनै परेन, सबै कुरो मैले मिलाइसकेँ।
कसो बिहे गरिदिनु? केटा पनि पाउनु पर्यो नि।
उही के हाम्रो माइलो दाई सबै कुरो मिलाएर आइसकेँ।
बिहे त गर्ने, तर एकचोटि बहिनीलाई सोध्नु पर्ने हो कि?
सोधौँ त सोधौँ, के फरक पर्छ र?
ए झ्याउगिरी बाहिर आइज त,
हजुर दाजु, किन होला? ओहो फेरि दाजु नमस्ते।
नमस्ते।
तेरो बिहे गरिदिनु भनेर फेरि दाजु आउनु भएको छ।
ह्या म बिहे गर्दिनँ दाइ।
बिहे नगरेर हुन्छ? तँलाई म जिन्दगीभर पाल्न सक्छु र?
हेर नानी, जिन्दगी लामो छ, एक्लै बिताउन गाह्रो हुन्छ, बेलै विचार पुरा है।
ल फेरि दाजुले जे भने त्यही गर, नत्र घरबाट निस्किएर जा।
आ बिहे पनि गर्नु पर्ला जस्तो छ।
दाइलाई पनि कति घाँडो भएर बस्ने हो, आखिर बिहे गर्नै पर्ला जस्तो छ, आफूलाई पनि राम्रो हुन्छ।
ए के सोचेर बसेको, बिहे गर्ने कि नगर्ने छिटो भन्।
अनि फिरफिरे दाइ, केटा चाहिँ को हो नि?
उही के उही हाम्रो माइल दाई।
ओहो, त्यस्तो बुढोसँग?
त पोइ छोडेर आकीलाई कुमार केटो पाउनु नि पर्यो नि।
हो नानी, मैले सबै कुरो मिलाएर आइसकेँ, तिमी तयार भएर बस्नु।
खै मैले के भन्नु, हुन्छ नि त, दाइले पनि भनिहाल्नु भयो।
ल बिरे, म अहिले लाग्छु, अब खबर पनि गर्छु, जन्ती पनि लिएर आउँछु। अहिलेलाई म लागि।
होइन है बारुते, के चिप्लो घसेर बाटो छेकिरा?
आहा कति राम्रो, मैले हो र तिमीले पो बाटो छेकिरहेछौ नि।
जो चोर उसैको ठुलो स्वर, चिप्लो घसेर।
आहा कति राम्रो, ठिक छ। कसलाई चोर भनेको डम्फरे?
होइन, कसले के चोर्यो? खोइ चोर?
चोर होइन, यो बारुतेले चिप्लो घसेर बाटो छेक्या छेक्या गर्यो अनि फेरि उही ठुलो कुरो गर्छ, त्यही भएर भन्या नि।
आहा कति राम्रो।
होइन ए बारुते, तिमीले त जति गाली गरे पनि कति राम्रो मान्छे भन्छौ त।
आहा कति राम्रो, ठिक छ।
यो बारुतेको कुरा छोडिदिनुहोस्, चिप्लो घसेर तपाईँलाई एउटा कुरा थाहा छ?
होइन, के कुरो?
के हुनु नि, माइल दाइले बिहे गर्ने रे।
आहा कति राम्रो, ठिक छ। आफ्नो त थेगो नै यही पऱ्यो।
बारुते तिमी चुप लाग।
आहा।
डम्बरे, तिनीहरूले तल आउने मान्छे आउने भएछ।
आज मङ्सिर 14 गते शुक्रबार, अष्टमी तिथि, बृहस्पति अस्तमा रहेछन् भनेपछि शुभ कार्य केही हुन्न। अब टाकटुक पारेर मिलाउने काम चाहिँ गर्नु पर्यो। 21 गतेसम्म चौपट हुने भयो, बृहस्पति अस्तले बर्बादै पार्ने भयो। होइन हौ फिरफिर दाजु, मुसु मुसु हाँसिरहेको छौ त।
यसो हेर्दा कुरो मिलाइने मैले।
हो र, मिलायो?
मिलाएँ त।
मिलाउनु त मिलायो फिरफिर दाजु, तर के मिलायो भन्नु पर्यो नि।
माइला र झ्याउकिरीको कुरो मिलाएँ नि मैले।
होइन को झ्याउकिरी? मैले त चिन्न नि।
त्यही के त्यही झ्याउकिरी, त्यही केटी।
ए त्यसको नाम झ्याउकिरी रहेछ।
हो त, टाकटुक मिलाइदिएँ।
छिमेकीमा बिहे त गर्न लाग्यो फिरफिर दाजु, प्रदेश र केन्द्र सरकार जस्तो पारा हुने पो हो कि?
के कुरो गरे बाजे? परदेश केन्द्र मैले केही पनि बुझेन।
के हुनु नि फिरफिरे दाजु, सङ्घीयतामा गएपछि सबै राम्रो हुन्छ भन्थे, अहिले उफ तलतिर एउटा परदेशले टेर्दै टेरेको छैन, न पछि त्यस्तै भएर रणाकै मचिने पो हो कि?
आ बाजे धेरै सोध्नुहुन्न, परीक्षण गरेर हेरौँ न।
तिमीले खोजेको औषधि हो र फिरफिरे दाजु परीक्षण गर्नलाई? तनाव त मैले पो खेप्न परिरहेछ यहाँ।
यसो हेर्दा तनाव तिमीलाई होइन क्या बाजे, उनीहरूलाई हुन्छ।
हात्तीको कानमा भुसुना, ठिक्क भयो फिरफिर दाजु, त्यसले त तिनीहरूलाई धुरुक्कै रुवाएर छोड्छे। अब यसो गर फिरफिर दाजु, सानो काजी भाटा जाउँ, यसो सरसल्लाह गरेर त्यतै कुरो मिलाउँला, हुँदैन?
यसो हेर्दा हो नि त। ल ल जाउँ जाउँ।
जाउँ जाउँ, म यो राखेर आउँछु, ल जाउँ। होइन हौ माइललाई किन झोक्राएर बसिरह हो?
अब काई साहबले यसो गरिखा भनेर यो घरमा बस भने यसो हेरिरहेके।
ए काजीले जे भने त्यही हो। यसो हेर्दा भएन नि त।
किन नहुनु, हाम्रो देशमा ठुला बडाले जे भन्यो त्यही हुन्छ।
के हो माइल दाइ तपाईँको पारा? हुँदा खाँदाको सधैँ घर छोडेर यस्तो थोत्रो भत्किया घरमा आउने, अझ देशको कुरा गर्ने?
अब गर्नु पर्यो नि त बाजे, काजीले दिए म आएँ, अरूको टाउको दुखाइ किन?
यसो हेर्दा टाउको दुख्छ नि त।
त्यही त, यो माइल दाईको कुरा र यो अस्थायी राजधानीको कुरा उस्तै उस्तै हो।
ए बाजे पनि जे कुरो गर्न आएको त्यही कुरो गर न, के राजधानीको कुरो गरेर? राजधानी जहाँ भए पनि हामीलाई खान दिने होइन क्या रे?
हुन त होइन माइल दाई, तर मलाई चित्त बुझेको छैन। छोडौँ यो कुरा, खासमा म आज एउटा सल्लाह गर्न भनेर आएको माइल दाई।
होइन, के सल्लाह हो?
यसो हेर्दा ज्याको होइन तिम्रो चाहिँ बिहे गरिदिनु पर्यो।
होइन, के कुरो गरे फिरफिरे यस्तो लाज मर्दो कुरा।
के लाज मर्दो हुनु माइल दाई, तपाईँलाई पनि साह्रो दुःख छ, छोरोले पनि केही काम सघाउँदैन, हामीले पनि एउटा यसो केटी हेरेर आएको थियौँ, त्यही प्रस्ताव राखौँ कि भनेर आएको नि त।
हो हो, त्यही हो।
अब छोराको बिहे गर्ने भनेर हिँडिरहेको बेला बाउको बिहे गर्ने भन्दा सारा हाँस्दैनन्, बेइज्जत हुँदैन। बाजे
के को बेइज्जत माइल दाइ, तपाईँ हुन्छ मात्रै भन्नु न, बाँकी सब कुरो हामी मिलाइहाल्छु नि।
यसो हेर्दा हो नि त, बाँकी कुरो हामी मिलाउँला। ऊ ज्याक पनि आइपुग्यो, तेरो बाबुको बिहेको कुरो आफै भन्।
अब बा, अब बाजेर फिरफिरे भनेको कुरो त ठिक हो। अब मलाई पनि आमाले पकाएको खान पाए हुन्थ्यो, आमा भइदिएको जस्तो भए हुन्थ्यो लागिरहेछ।
ल माइल दाइ, अब के चाहियो? छोराले पनि हुन्छ भनेपछि के न्याङ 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 गरिरह नि।
खै के हुन्छ भन्नु, अब भोलि बिहे गरिसकेपछि फेरि श्रीमती पाल्न पनि गाह्रो हुने होला।
ए माइल दाइ, दोहोरो हाङ परेकी केटी छे, ड्याम्म परेकी, मजाले काम गर्छे, पैसा नि मस्ती कमाउँछे, तपाईँलाई खाने बेला बसी बसी खान दिन्छे।
ए हो बा, हो हो।
चुप लाग पाजी, बिहे त्यतिकै हुन्छ, खर्च बर्च चाहिएन।
ल ल माइल दाइ, तपाईँ चिन्ता नगर्नुहोस्, आनन्दसँग बस्नुहोस्, हामी काजी घरमा गएर कुरो मिलाउँला।
ल माइल दाइ, तपाईँ दोमन गरेर नबस्नुहोस्, एकताल गएर काजीलाई चाहिँ भेट्नु नि, फेरि हामी पनि गएर कुरो मिलाएर आउँछु।
खै के भन्ने मैले?
के भन्ने होइन माइल दाइ, तपाईँ तयार भएर बस्नु, हामी सानो काजीकोमा गएर सबै कुरो मिलाएर आउँछु। जाउँ फेरि फेरि दाइ, हामी सानो काजीकोमा ल जाउँ।
ल जाउँ जाउँ जाउँ। नमस्ते काजी साहब, नमस्ते।
नमस्कार काजी साहब, नमस्कार।
नमस्ते नमस्ते। होइन केटा, आज कहाँबाट बाटो बिराएर आयो यहाँ? चिप्लो घसेर बसौँ बसौँ।
बस बस।
ए मिलेर त बस। बाजे चिप्लो घसेर हिसाब गर्न आउनुभयो होला।
कहाँ हिसाब गर्नु फुर्सद हुनु डम्फरे? काजी साहब लगेर उहाँ माइल दाइलाई छिमेकी राखिदिनु भएको छ, आफूलाई यहाँ अहिले काउसोको माला परिरहेछ।
किन, के भयो र, के गर्यो त्यसले?
यसो अनुसन्धान गरेर हेर्दा बाजेलाई साह्रै दुःख दिएर रहेछ, त्यही भएर सल्लाह गर्न आएको।
चिप्लो घसेर बाजेलाई दुःखै दिएछ।
हो नि, उहाँ बिहान बिहानै बाउ छोरा झगडा गरेर बस्नु खानु छैन, तीमाथि त्यो ज्याक, त्यस्तो मान्छेलाई लगेर काजी साहबले छिमेकी राखिदिनु भएको छ।
आफू त मान्छे दयालु, तरकारी बारी लगाएर खान्छु भन्यो, गरिखा भनेर छोडिदिए।
हजुर जस्तो दयालु स्वभावको मान्छेले अर्काको पिरमार्का पनि बुझिदिनु पर्यो नि काजी साहब।
होइन है बाजे, के भन्नु खोज्या तिमीले? के हाम्रो काई साहबलाई दोष लाउनु खोज्या?
हेत्तेरिका, कहाँ हुनुहुन्थ्यो त्यसो डम्फरे, यसो सानो सल्लाह गरौँ भनेर पो आएको त।
के सल्लाह गर बाजे?
यसो हेर्दा यो समस्याको समाधान काजी साहबबाटै निक्लिन्छ भनेर भेट्न आएको नि।
ए कुरा त्यसो? ल मैले के सहयोग गर्न पर्यो भन्न त। चिप्लो घसेर कुरो के हो भन्नु पर्यो नि त। कहाँ भन्ने बित्तिकै केटी पाइन्छ र छोराको बाउलाई?
कहाँ पाइन्छ हो र, पाइसक्यो, हेरेर पनि आइसक्यो।
उसो भए यसपालि बेभोज खानु ल यति राम्रो कुरो सबै मिलाएको रहेछ, ल भइहाल्छ नि त।
ल हुन्छ नि त काजी साहब, त्यस भए यसै गरौँला, अहिले हामी जान्छौँ नि त त्यस भए, है त?
ल जाउँ जाउँ काजी साहब नमस्ते, हामी लाग्यौँ।
जाउँ फेरि फेरि दाजु। ल काजी साहब लाग्यो हामी।
ओहो ज्याक, के छ तिम्रो हालखबर? के गर्न आयो?
घर चामल सिद्धिया थियो, त्यही भएर चामल पैसो माग्न आएको।
ज्याक, के छ तिम्रो खबर?
को होला भनेको त तिमी पो रहेछौ त। सानैमा देखेको हलक्कै बढेर यति राम्रो भएछ,
ज्याक, तिमी त चिन्नै नसक्ने भएछौ।
कति राम्रै भएछ, म त हेरेको हेरे भए।
ओहो ज्याक, उभिएर के कुरा गरौँ, आऊ बसेरै कुरा गरौँ।
अनि कहिले आयौ त तिमी गाउँमा?
हिजो मात्र आएको नि। लो न, आँखामा के पर्यो?
खै यता आऊ त, म फुकिदिन्छु।
होइन सारे, के पारा हो तेरो यो? तैँले त मेरो गाउँमा मुख देख्न नहुने बनाएर छोड्छ होइन तँलाई त। अनि के छाडा बनेर बसिरहेको त यहाँ?
बा बढी नबोल्नु है, आँखामा धुलो परिरहेको थियो, धुलो निकालिरहेको थियो। बिचरा चामल लिन आएको मान्छेलाई बेकार लहटेर।
आउँछ चामल माग्न, थाहा छैन मलाई त्यसको चर्ती कला। अझ बढ्ता बोल्छस्? चामल लिन आयो कि के हो मलाई थाहा छैन? त्यो कस्तो मान्छे भन्ने कुरो तैँले मलाई सिकाउनु पर्छ?
खुर्क भित्रिन अझ खुट्टा सुट्टा भाँचिदिन्छु नि फेरि।
तनाब छ हजुर,